बालेन शाहलाई गृहमन्त्री सुदन
तुरुन्त यिनीहरू योग्य छैनन्, यिनीहरू अमेरिकी दलाल हुन्, यिनीहरूले हामी युवा विद्यार्थीको नेतृत्व गर्न सक्दैनौँ।
हटाउँदैनन्, पीडितहरू हटाउँदैनन्, यो सरकार देख्न चाहँदैन। परिणामस्वरूप यो सरकारले चाहिँ हिजो बालेन्द्र शाह सुदूरपश्चिमका मान्छेलाई तपाईँलाई झिकै झिकै माया छ।
ए नजाउनै छोड्ने।
दर्शकवृन्द, तपाईँले माइतीघर मण्डलाको दृश्य देखिरहनु भएको छ। आज हिजो मात्रै गणेश नेपालीले आत्मदाह गरिसके पछाडि आज माइतीघर मण्डलामा व्यापक विरोध प्रदर्शन भइरहेको छ र वीर अस्पतालमा पनि व्यापक विरोध भइरहेको छ र नेपालमा जसरी युवाहरूले आत्मदाह गर्न बाध्य भएको स्थितिलाई यो सरकारले नजरअन्दाज गरेको भन्दै विभिन्न युवा तथा युवा पङ्क्तिहरू, विद्यार्थी सङ्गठनहरू र राजनीतिक दलका मानिसहरूको पनि व्यापक उपस्थिति रहेको हामीले देखिरहेका छौँ र दृश्यमा देखिरहनु भएको छ। बाक्लो उपस्थितिमा सुरक्षा निकायको पनि यहाँ आज उपस्थिति भइरहेको तपाईँहरूलाई देखाइरहेका छौँ।
लाग्यो मैले हिजो रातिदेखि निन्द्रा लागेको छैन मलाई यो कुरा सुनेपछि। मलाई लाग्यो, मलाई अहिले के लागेको छ भन्दाखेरि जसरी म जेन जी आन्दोलनमा सहभागी भएँ, मेरो यत्रो साथीहरूको ज्यान गुमाएँ, थोरै भए पनि मैले त्यो रगत मेरो हातमा पनि लागेको छ, किनभने म पनि उसको साथमा थिएँ। केही हुँदैन, जाम न, सरकार हाम्रै सरकार हो, विरोध यसको गरिराखेको छौँ हामी शान्तिपूर्ण तरिकाले भनेपछि हामी जाम न भनेर मैले अनुरोध गरेर लगेको साथीहरूको पनि मृत्यु भयो। त्यतिखेर मलाई लाग्यो कि हो थोरै भए पनि म बाँचेको छु, तर थोरै भए पनि मेरो हातमा रगत लागेको छ, बालेन शाहको हातमा पनि रगत लागेको छ, सरकारको हातमा पनि रगत लागेको छ। तर मलाई लाग्यो कि अब यो 76 जनाको मृत्यु पश्चात अब चाहिँ यो अब नयाँ जुन सरकार बन्छ, अब हामी कसैको नेपालीको ज्यान चाहिँ जाँदैन होला जस्तो मलाई लागेको थियो, तर फेरि त्यही भयो।
तर तपाईँले भन्नुभयो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ त भन्नुभयो म जेन जी आन्दोलनबाट आएको, जेन जी आन्दोलनमा मेरो कारणले पनि केहीजनाको मृत्यु भयो भन्नुभयो, होइन?
भयो भयो।
भयो भन्नुभयो। तपाईँले म रासोपाको सपोर्टर पनि भन्नुभएको थियो, किन विरोधमा आउनुभयो सरकारको?
म कुनै पार्टीको सपोर्टर होइन, तर मेरो चाहिँ के थियो इच्छा भन्दाखेरि म हिजो कुन पार्टीमा थिएँ त्यो बेग्लै कुरा थियो, तर जसरी जेन जी आन्दोलन भयो, बालेन शाह प्रधानमन्त्री होस् भन्ने चाहना थियो र त्यही चाहना बमोजिम जनताले मत हालेर बनायो।
तर जेन जी आन्दोलनले बालेन शाहलाई प्रधानमन्त्री त बनायो नि,
तर आज मलाई कतै न कतै पछुतो लागेको छ, त्यो सरकार र यो सरकारमा केही फरक रहेन। एकजनालाई मारोस् या 100 जनालाई मारोस्, मार्ने मान्छे भनेको अपराधी हो र यो सरकार पनि त्यत्तिकै अपराधी चाहिँ मलाई लाग्यो।
भनेपछि बालेन सरकार अहिले अपराधी भए।
अपराधी भयो, तपाईँ इन्टेन्सनली मार्नुहोस् या तपाईँले के अरे तपाईँको उद्देश्य कसैले मार्ने नहोस् तर पनि मान्छे मऱ्यो, तपाईँको एक्सन थियो, इन्टेन्सन थिएन, तर पनि तपाईँ अपराधी नै हो, मान्छे मारेकै हो। अब मानौ मैले कसैले मारिरहेको छु, मेरो इन्टेन्सन नै हो त उसलाई चाहिँ ज्यान मार्ने भनेपछि म पनि त्यतिखेर अपराधी हुन्छु। मैले यदि नजानी कसैलाई चाहिँ यदि मेरो कारण मृत्यु भयो भने त्यो पनि म नै दोषी हुन्छु, त्यसको दोषी भनेपछि त्यतिखेर पनि अपराधी चाहिँ मै हुन्छु। तर आज यो सरकारको एक्सन थियो, इन्टेन्सन थिएन। हिजोको सरकारको एक्सन पनि थियो, इन्टेन्सन पनि थियो, त्यतिखेर ऊ पनि ज्यान मारा सरकार भयो। आज यो सरकारको इन्टेन्सन नहुँदा हुँदै पनि आज उहाँको एक्सनले गर्दा चाहिँ मान्छे मरेको छ भनेपछि उहाँले जिम्मेवारी लिनुपर्छ, उहाँ पनि उत्तिकै दोषी हो।
भनेपछि यो सरकार रहँदै गर्दा त अलि अगाडि केही सुकुम्बासीहरूको पनि मृत्यु भएको थियो, उहाँहरूको घर भत्काइयो, डोजर लगाइयो, उहाँहरूले आत्महत्या गर्नुभयो, कोही हाम फालेर मर्नुभयो। यसमा त तपाईँलाई सरकारले गरेको लागेन?
सबै कुरा लागेको छ महोदय। के छ भन्दाखेरि सुकुम्बासीको पीडा देख्दाखेरि मै हो, एउटा रुम खोज्दै जाँदाखेरि कोठा यो अनुहार देखेर कसैले कोठा नदिने, त्यसपछि चाहिँ खर हेरेर कोठा नदिने भन्छ मधेसी भनेर सो क्वेसन गर्छ त्यहाँ, ड्रेसअपले पनि क्वेसन गर्छ कहिलेकाहीँ।
ए तपाईँको अनुहार देखेर कोठा दिएनन्, किन भन्नुहोस् त? सुकुम्बासी भनेर। तर तपाईँ त चिटिक्क देखिनु भएको छ, नेता जस्तो देखिनु भएको छ।
अहिले म एउटा कार्यक्रम होइन, अहिले म एउटा कार्यक्रमबाट आएँ, कलेजको कार्यक्रमबाट, त्यही भएर चिटिक्क। कुनै बेला तपाईँ सुकुम्बासी त होइन, कति सुकुम्बासी घुमिराखेको छ भनेर चाहिँ प्रश्न गर्छ त्यहाँ चाहिँ रुम दिँदाखेरि। रुम पनि एक त मलाई भेटाएको छैन भने सुकुम्बासीलाई के भेटाउनु, रुमको त चर्को महँगी छ। भनेपछि आज एउटा गणेश नेपाली मरेको छ, भोलिको दिनमा चाहिँ सुकुम्बासी चाहिँ यसरी नै चाहिँ सुकुम्बासी पनि मर्नु नपरोस् भन्ने चाहिँ आज मलाई लागेर त्यसपछि म विरोध गर्न आएको सरकार।
भनेपछि बालेन सरकारले जनताले चाहे जस्तो, अर्थात् तपाईँले भोट हाल्दाखेरि जे चाहनु भएको थियो त्यस्तो काम गरेन अहिले।
छैन, गरेको छैन।
तर सरकारले 100 दिनमा 100वटा काम गरेको लिस्ट त निकाल्यो,
100वटा काम गरेको छ, त्यसमा चाहिँ एकजनाको मृत्यु पनि भयो भनेर समावेश गर्नुपर्छ सरकारले।
भनेपछि नेगेटिभ काम चाहिँ बढी गर्यो भन्ने तपाईँको भनाइ हो।
अफकोर्स नेगेटिभ काम गरेको छ। एउटा मान्छे मऱ्यो, मेरो यदि मेरै घरको मान्छे मरे भए मैले त्यसलाई पोजिटिभ चाहिँ मान्दिनँ। तपाईँले के मान्नुहुन्छ त्यो त थाहा भएन, तर मैले त पोजिटिभ मान्दिनँ त्यो कुरालाई।
होइन, मान्छे मरेको छ कसलाई राम्रो लाग्छ र? मान्छे जसरी भए पनि एकजना मान्छेले आत्मदाह गर्नुभयो, यो त गलत गर्नुभयो नि। यो त सरकारको कारणले होस् जसको कारणले होस्, यो त गलत हो, यसको त हामीले विरोध गर्नुपर्छ, उहाँले न्याय पाउनुपर्छ। तर तपाईँहरू चाहिँ केही न्यु पाउनु छैन अनि सारा न्वारनदेखिको जोर निकालेर विरोध गर्नुहुन्छ क्या?
मैले यत्रो दिनदेखि चाहिँ सहेर बसेको थिएँ कि हो ठिकै छ, सरकारले गरिराखेको छ, आफ्नो चाहिँ जति सक्दो छ प्रयास गरिराखेको छ, तर आज नसकेपछि बल्ल म आएको हुँ। आज म जेन जी आन्दोलनपछि प्रथमचोटि चाहिँ यहाँ माइती घरमा चाहिँ आन्दोलनमा चाहिँ धरनामा चाहिँ सरकार विरुद्धमा आएको हुँ।
सरकारको अब विरोध गर्नुहुन्छ,
विरोध गर्ने जबसम्म यो सरकार चाहिँ ती आम जसरी नेपाली जनतालाई चाहिँ मर्न चाहिँ बाध्य नबनाओस्, त्यो मर्ने चाहिँ स्थिति नहोस्, त्यो दिनसम्म चाहिँ हामीले चाहिँ सरकारको विरोध गर्ने हो।
कहिलेसम्म गर्नुहुन्छ? सरकारले के गर्यो भने आम नागरिक वा गरिब पीडित दुखीहरू किन के गर्यो भने मर्दैनन् भन्नुहोस् त ठ्याक्कै।
सरकारले जेसुकै गरोस्, सरकारले अस्तिसम्म चाहिँ कोही मर्दाखेरि चाहिँ स्ट्याटस लेख्ने, त्यो सरकारको आफू सरकार आफू सरकारमा नहुँदाखेरि सरकारलाई दोषी देखाउने, अनि आफू आज सरकारमा हुँदाखेरि होइन म चाहिँ पन्छिन खोज्ने चाहिँ म चाहिँ दोषी होइन भन्न चाहिँ सुहाउँदैन के। यदि चाहिँ सरकार
बालेन शाहले पनि स्ट्याटस लेख्नु पर्थ्यो, आज कारवाही गर्नु पर्थ्यो, दोषीहरूलाई कारवाही गर्नु पर्थ्यो भन्ने हो।
लेख्नु पर्थ्यो, उहाँले आफूलाई म हो मेरो इन्टेन्सन थिएन, तर मैले यसको दोष चाहिँ लिन्छु भनेर उहाँले भन्न सक्नु पर्थ्यो।
तर प्रधानमन्त्री बोल्नुहुन्न, थाहा छैन तपाईँलाई,
बोल्नुहुन्न, हो त्यही त समस्या हो।
सदनमा पनि बोल्नुहुन्न उहाँ।
उहाँले चाहिँ जुन व्यवस्थाले मानेर आज प्रधानमन्त्री बन्नु भएको छ त्यही व्यवस्थालाई चाहिँ व्यवहारमा देखाइराख्नु भएको छैन। त्यही व्यवस्थाले गर्दा आज चाहिँ आफूलाई चाहिँ डिक्टेटरसिपमा लैजाने चाहिँ प्रयास गरिराख्नु भएको छ। त्यही अवस्थाले गर्दा आज एकजना युवाको ज्यान गएको छ। त्यो लापरवाही होइन सरकारको। यो 10,000 जरिवाना राख्ने, यो 50,000सम्म यो एउटा चाहिँ सामान्य बाइक चाहिँ गाडीलाई पार्किङ गरेकै आधारमा चाहिँ 10,000 जरिवाना, कुनै चाहिँ अपराधी सरह ट्रिट गर्ने, त्यो प्रहरीले एउटा चाहिँ प्रहरीले कुन किसिमको मनोबल पाएको छ? आज त्यसले बाध्य बनाएको छ एकजनाले मर्नलाई भनेपछि सरकारले दोष लिनु पर्दैन। सरकारले तनाशाही रूपमा मैले कुनै कुरा विधेयक पारित गर्दा, कुनै अध्यादेश पारित गर्दा त्यसलाई छलफलमा लैजानु पर्दैन।
तर चिट काट्ने कुरा त कानुनमा अहिले बनेकै छैन, पुरानै छ अहिले।
पुरानै भए तापनि चाहिँ त्यसलाई चाहिँ अहिले समाचार माध्यममा आएको छ 10,000को चिट काट्नेछ। ल मानव उसले ट्राफिक, मैले एउटा कुरो सुनेको थिएँ, महानगर चाहिँ ट्राफिक यो महानगर प्रमुख जुन हुन्छ, प्रहरी प्रमुख हुन्छ महानगरको, उहाँले भनेको थियो कि होइन त्यस्तो होइन, समाज हामीले सामान्य 10,000 चाहिँ हामीले छैन, 1,000को काट्यो। अरे बाबा, उहाँले 1,000को काट्दाखेरि उहाँले तपाईँले मानसिक यातना दिनुभएको छ। उहाँले पेट्रोल जबसम्म निकाल्यो गाडीबाट, पेट्रोल बडीमा छर्कियो, तबसम्म के मुख दर्शक भयो तपाईँले हेर्नुभयो? उहाँ तपाईँको लापरवाही होइन,
त्योभन्दा पछि जब उहाँले आत्मदाह गर्नको लागि आगो लगाइसक्नु भएको थियो, त्यसपछि आगो लागेको त्यो कङ्काललाई पनि मान्छेहरूले ठेलेर लगिरहेको, त्यो मानवीयता हो?
ठेलेर लैगयो। त्यही त यस्तो त्यही त अब त्यहाँ चाहिँ एम्बुलेन्स चाहिँ बोलाउन सक्ने थिएन, गाडी थिएन त्यहाँ कुनै, त्यहाँ महानगर त्यो एकदमै मानवता नै हराएको देखियो त्यसले।
यसमा चाहिँ प्रश्न हो क्या हाम्रो, एकदमै लापरवाही भयो भन्ने हो।
त्यो देख्दाखेरि कस्तो मन पोल्यो मान्छे त्यहाँ पोल्यो, मन यता पोलिरहेको छ नि, त्यो देख्दाखेरि कस्तो पोल्यो मन। कति त
त्यहाँ एम्बुलेन्स ल्याउनु पर्थ्यो, प्रहरी जानु पर्थ्यो,
एम्बुलेन्स नल्याइकन यत्तिकै चाहिँ घिसार्दै अपराधी सर चाहिँ मान्छे जलेछ, उसलाई चाहिँ पीडा पुर्याएर, जनावरलाई त त्यस्तो गर्दैन मान्छेले।
भनेपछि सरकारको चरम लापरवाही भन्नुहुन्छ त।
एकदमै लापरवाहीले गर्दा आज चाहिँ मर्नु परेको। र यदि यस्तै कार्य भयो भने कति गणेश नेपालीले चाहिँ यहाँ मर्नुपर्ने हुन्छ, मलाई ठेगान छैन। त्यही भएर
अब के भन्नुहुन्छ त? गृहमन्त्रीलाई राजीनामा दिनुहोस् भन्नुहुन्छ तपाईँ?
अफकोर्स गृहमन्त्रीले सक्षम छैन, तर के गर्ने, उहाँ बालेनको पक्षकै भएकै कारण चाहिँ आज गृहमन्त्री हो। जतिसुकै नालायक भए तापनि उहाँ चाहिँ गृहमन्त्री मलाई लाग्दैन उहाँले राजीनामा दिनुहुन्छ। उहाँको विरुद्धमा चाहिँ आन्दोलन, हामी चर्को आन्दोलन गर्नै पर्ने हुन्छ।
भनेपछि सुदन गुरुङलाई त के भन्छ, एक्सन किङ पनि भन्छन् मान्छेहरूले, काम गर्ने गृहमन्त्री।
त्यही त एक्सन गरायो मान्छे मारायो, एक्सन गरायो मान्छे मारायो, एक्सन त गरेकै हो, हेर्छु मैले
तर मधेसका विभिन्न ठाउँमा जानुभयो,
त्यो।
थाहा छ कि छैन तपाईँलाई?
मैले थाहा पाएँ।
सिमानामा जानुभयो,
त्यही एउटा मुभी हेर्ने, महेश बाबुको मुभी हेर्ने, नायक मुभी हेर्ने र त्यो सरह एक्सन गर्ने, र एक्सन गर्दा गर्दै चाहिँ कतिखेर चाहिँ भिलन जस्तै चाहिँ जनतालाई भिलन बनाएर आफू हिरो बन्नलाई जनतालाई भिलन बनाएर मारिदिने, त्यसपछि म एक्सन ओरिएन्टेड हो भनेर चाहिँ आफूले देखाउने।
ए भनेपछि सुदन गुरुङ चाहिँ फिल्मको चाहिँ एक्सन गर्ने हो।
फिल्मको एक्सन गर्दा गर्दै फिल्ममा चाहिँ के अरे रियालिटीमा मारे हुँदैन, तर यहाँ चाहिँ मान्छे रियालिटीमा मारेको हामीले देखिरहेका छौँ।
भनेपछि सुदन गुरुङबाट पनि तपाईँहरूलाई आश छैन अब।
छैन।
अब कसबाट आश गर्नुहुन्छ त?
हामीले चाहिँ
अब यो देशमा जहिले यस्तै अस्थिर मात्रै हुनुपर्ने?
हामीले सबभन्दा मेन चाहिँ मलाई लाग्छ कि गल्ती नै गरे हो। त्यो 76 जना चाहिँ त्यतिखेर मर्न नपर्ने थियो, हामीले त्यो आन्दोलन चाहिँ त्यसरी चाहिँ गर्न नपर्ने थियो। त्यो गरेर हामीले सबभन्दा ठुलो गल्ती चाहिँ गरिसकेका छौँ। जस्तो मलाई गल्ती भयो, हामी गल्ती भयो, हामी माफी माग्छौँ सर,
जेन जी आन्दोलनले गर्दा गल्ती गर्नुभयो तपाईँले, जेनजीमा मैले गल्ती गरेँ भनेर माफी माग्नुहोस्।
गल्ती गरेँ, माफी माग्दछु म त।
आज पुरानै दलहरू ठिक थिए होइन त?
जे थियो कमसेकम 76 जना त मरेको हुन्थेन, पुरानै दल हुन्थ्यो भने बस्थ्यो।
76 जनाको ज्यान बस्थ्यो, पुराना दलले त्यसो गरेका थिएनन् भन्ने हो तपाईँको।
होइन, नगरे भए हामी सबभन्दा मैले कति साथीहरूलाई मैले जाम्न आन्दोलन हो, सामान्य आन्दोलन हो, सरकारको विरुद्धमा हो भनेर मैले बोलाएँ, आएँ, त्यहाँबाट कतिजनाले मर्नु पर्यो। त्यसले मलाई एकदमै त्यो पछुतो भइरहेको छ मैले त्यो कुराले, किनभने मलाई ल त्यो पनि ठिकै थियो।
पछुतो भइरहेछ त जेन जी आन्दोलनले गर्दा तपाईँले पछुतो। कि तपाईँले टिकट नपाएर त होइन नि,
होइन, त्यसो चाहिँ होइन। मेरो चाहिँ मैले संविधानले चाहिँ बनाए जसरी चाहिँ मेरो योग्यता पनि पुगेको होइन, मैले टिकट पनि पाउने कुरा त परेको कुरा भयो।
रासोपाले टिकट नदिएर विरोध गरे त होइन नि।
होइन, त्यो मेरो कुरा के हो भन्दाखेरि होइन, मेरो त्यसरी चाहिँ योग्यता पनि पुगेको छैन।
प्रश्न भन्नुहोस् है फेरि, यहाँ त केही पाएन भने आउने माइतीघरमा विरोध गर्ने पनि गर्छन्।
योग्यता नपुगेपछि टिकटको कुरै रहेन। मैले चाहिँ यो सरकारलाई यसरी चाहिँ ढाल्नै पर्छ भनेर त्यतिखेर आन्दोलन पनि गरे होइन। एउटा सामान्य तरिकाले हामीलाई सम्बोधन गरिदियोस्, सरकारले हाम्रो समस्या सुनिदियोस् भन्ने हिसाबले आन्दोलन गरे हो। बालेन शाहलाई नै प्रधानमन्त्री बनाउँछु भनेर त्यतिखेर आन्दोलन पनि गरे होइन। आन्दोलन भयो, आक्रोशमा सरकार ढल्यो। ढलिसकेपछि विकल्प भनेको एउटा बालेन शाह थियो त्यतिखेर। बालेन शाह हामी भने जसरी प्रधानमन्त्री भइदिनु भयो, तर त्यसअनुसारको अपेक्षा अनुसारको हाम्रो काम भएन। हामीले चाहिँ कयौँ युवाहरू यसरी चाहिँ मर्नु परेछ, सुकुम्बासी पनि मर्नु परेछ। ल हामी ल केही छैन, त्यसलाई एक्सिडेन्टको रूपमा लियो भनेपछि यसलाई चाहिँ अब चाहिँ बारम्बार हामीले गल्ती नगर्ने, एक्सिडेन्टको रूपमा नलिने। एक्सिडेन्टको रूपमा लिन थाल्यो भने यसरी चाहिँ कयौँ नेपालीहरूले मर्नुपर्ने बाध्यता छ। उहाँले नै त्यतिखेर भनिराख्नु भएको छ, यहाँ आन्दोलन गरिराख्नु भएको थियो। उहाँले के भन्नुभयो भन्दाखेरि आज म जिउँदैछु, लगभग 100 दिन पुरा हुन लाग्यो, यो सरकारको पनि 100 दिन पुरा भयो, तर मैले न्याय पाएको छैन। यदि त्यस्तै हुने हो भने म पनि मऱ्यो भने त्यसपछि तपाईँहरू मेरो न्यायको लागि नआउनु, कुनै दिन म पनि मर्छु, मलाई न्याय पाएन भने। अनि उहाँले यसो भन्दै गर्दा मलाई चाहिँ त्यतिखेर फिल भयो, हो मैले बेकारै यो आन्दोलन गराइरहेको छु, बरु त्यही सरकार थियो, कमसेकम 76 जना त मर्नुपर्ने स्थिति त थिएन नि त्यतिखेर।
ल हस्, धन्यवाद तपाईँलाई है।
धन्यवाद।
बालेन सरकारले गरेको छ, यसको घोर मूल्य चुकाउन पर्छ। हामी यो सडकबाट तुरुन्त नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। तुरुन्त युवाहरूलाई न्याय मिलेन भने युवाहरू सशक्त अझ योभन्दा कडा आन्दोलनमा जान
अब के गर्नुहुन्छ? युवाहरूले त आत्मदाह गर्नुपर्ने अवस्था आयो, सरकारले काम गरेन भन्नुहुन्छ, अब के गर्नुहुन्छ थप तपाईँहरू?
होइन, देखि नै हाल्नु भएको छ युवाहरू यसरी जल्न आज बाध्य भएका छन्। हरेक क्षेत्रमा महँगीले आज आकाश छोएको छ। गरिब जनताले आज दुई छाक खाना पनि खान सक्ने अवस्था भएको छैन। यो सरकारको अब आयु धेरै छैन। सबै जेन जी युवाहरूलाई चाहिँ यो दलाल बालेन सरकार विरुद्ध सशक्त प्रतिवादमा उत्रिन हामीले गल्ती गऱ्यौँ, जेनजीहरूले आन्दोलन गरेर गल्ती गऱ्यौँ बालेन सरकारलाई चाहिँ बालेनलाई प्रधानमन्त्री बनाएर, र यो गल्ती तुरुन्त सच्याउन पर्छ। अब म सम्पूर्ण युवा, सम्पूर्ण सुकुम्बासी, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा अपिल गर्न चाहन्छु, आउनुहोस् सडकमा, हामी सबै मिलेर यो बालेन सरकारलाई पत्ता साफ पारौँ। हस्, धन्यवाद।
भइसक्यो होइन?
आजलाई अझ होइन,
बस्नु भन्नुहोस्। अब अहिले सरकारले जसरी सुकुम्बासीमाथि जसरी बर्बरता कायम गरेको छ, यसको बारेमा तपाईँहरू सडकमा कहिले आउने भन्नुहोस्? ठ्याक्कै।
हामी त निरन्तर सडकमा छौँ। तपाईँले देख्नु नै भएको छ, हामीले हरेक दिन जसरी बालेन सरकारले सुकुम्बासीहरूलाई दमन गर्ने त्यो मात्र होइन, नेपालले पनि भारतको भूमि मिचिएको छ भनेर राष्ट्रघाती अभिव्यक्तिहरू दिने विषयमा हामी निरन्तर सडकमा आएका छौँ। आरआर कलेजमा तपाईँले देख्नु नै भएको छ कसरी हामीमाथि बल प्रयोग भएको छ प्रहरीद्वारा। आज पनि तपाईँ यहाँ हेर्नुहोस्, यसरी यो नेपाल प्रहरीले यसरी यहाँ युवा विद्यार्थीलाई घेर्नुको सट्टा जो चाहिँ एउटा युवाको चाहिँ यसरी
गणेश नेपालीले आत्मदाह गरे,
आत्मदाह गर्दाखेरि जसरी युवाहरू न्याय माग्न आउँदाखेरि यसरी प्रहरीले घेर्न पर्छ, उहाँहरूले यसरी सिंहदरबार घेरेर बचाएको भए आज राष्ट्रिय धरोहर जल्दैन थियो। त्यसरी
अब के भन्नुहुन्छ सरकारलाई, बालेन शाहलाई, गृहमन्त्री सुदन पुनलाई?
तुरुन्त यिनीहरू योग्य छैनन्, यिनीहरू अमेरिकी दलाल हुन्, यिनीहरूले हामी युवा विद्यार्थीको नेतृत्व गर्न सक्दैनौँ। तत्काल 24 घन्टाभित्र बालेनले राजीनामा दिँदा नै उत्तम हुन्छ, नत्र जसरी केपी ओलीलाई त भाग्ने छुट दिएका थियौँ हामीले, बालेनले त्यो छुट पनि पाउँदैन। आज एउटा युवा आज पेट्रोल छर्केर जसरी जल्न परेछ नि, त्यो बालेनलाई घिसारेर सडकमा जलाउने तागत युवा विद्यार्थीले राख्छ, विद्यार्थी आन्दोलनले राख्छ। हस्, धन्यवाद।
विद्यार्थीले अब बालेन शाहलाई घिसार्छ,
घिसार्छ, घिसार्छ। यसरी युवाहरूको मृत्यु हुने चरण रोकिएन। यो मृत्युको जिम्मा कसले लिने? हिजो केपी ओली सरकारमा हुँदाखेरि
तपाईँहरूसँग ताकत छ, तपाईँहरूको त सङ्गठनै खारेज भइसक्यो।
युवाको मृत्यु हुँदाखेरि चाहिँ स्ट्याटस लेखेर केपी ओलीले जिम्मा लिन पर्छ भन्ने बालेन शाह आज कहाँ छ? यो युवाको जिम्मा कसले लिने? सुकुम्बासी दुई तिनजना बित्नु भएको छ, उहाँहरूको जिम्मा कसले लिने? 24 घन्टाभित्र बालेनले, म एउटा युवाको तर्फबाट चेतावनी छ, तुरुन्त राजीनामा दिएर 24 घन्टाभित्र मार्ग प्रशस्त नगर्ने हो। म रवि लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु, यो पागल भारतले चाहिँ तपाईँको भारतले नेपालमा छिराएर आज तपाईँको नेपालको प्रधानमन्त्री बनाएको मान्छेलाई तत्काल पदबाट मुक्त गरेर बालेनलाई यो देशको प्रधानमन्त्री बनेर आम युवाहरूको जीवन सुरक्षित बनाउनलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। यति नै।
हस् हस्।
नजिकैबाट ठाडो कुद्दा हुन्छ।
ल अझ सर अलि पछाडि। हो ल, बिच बिचमा थप्नु है, मैले बिर्सेपछि। भयो, सुरु भयो।
यो तारलाई एक स्टेप ऱ्याप गर्नु पर्यो। यो आजको विषय गरौँ है, लिपुले कालापानी भन्दा पनि त्यो पछाडि गरौँ।
आजको ल ल आजको
यही विषयको लागि म हतार हतारमा आएको छु।
त्यही भएर ल ल भयो
के को लागि? लिपुले कालापानी हाम्रै हो।
भयो भयो। अझ सर तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ लिपुलेख कालापानी जानुभएको थियो, यही बिचमा एकजना मजदुरले आत्मदाह गर्नु पर्यो, कसरी लिनु भएको छ?
होइन, हामी लिपुले र कालापानीको यात्रामा हामी दार्चुलामा थियौँ। हामी यो घटना सुनेर चाहिँ हामी बिच बाटोबाट यात्रा छोट्याएर चाहिँ यो सरकारको क्रूर दमन, यो सरकारको राज्य हत्या देखेर चाहिँ हामीले सहन नसकेर चाहिँ यति बेला हामी गणेश नेपालीको न्यायको लागि काठमाडौँमा आएका छौँ। गणेश नेपालीले न्याय पाउनुपर्छ। यो सरकारले जसरी आफ्नो असली रूप देखाएको छ, 3 महिनाभित्रै जसरी यो देशको युवाले, यो देशको नागरिकले चाहिँ जिउँदै शरीरमा पेट्रोल छर्केर मर्नुपर्ने अवस्था आएको छ, यस्तो पनि सरकार हुन्छ? प्रधानमन्त्रीज्यू, तपाईँ निरन्तर रूपमा जनताको हत्या गर्दै गइरहनु भएको छ। हिजो सुकुम्बासीको हत्या गर्नुभयो, आज यो देशमा चाहिँ म केही गर्छु भनेर चाहिँ एउटा राइट सेयरिङ गरेर खाने मान्छेको आज तपाईँहरूले हत्या गरिरहनु भएको छ। आज जनतामाथि निरङ्कुश आज तपाईँले बर्बरता थपिरहनु भएको छ। अब चाहिँ हामी चुप लागेर बस्दैनौँ।
यो हिजो मात्रै एउटा राइड सेयरिङ गर्ने मान्छेको मृत्यु भयो, आज राति 12 बजे सरकारले भर्खर मात्रै घोषणा गर्यो। यो के कारणले यसो भएको होला? तपाईँ त जेनजी अभियन्ता पनि हो।
होइन, यसमा क्लियर देखिन्छ कि यसमा काहीँ केही लुकाउनु पर्ने छुपाउनु पर्ने कुरा केही पनि छैन। यो सरकारको दमन, यो महानगरको लुटपाट र यो सरकार गरिब देख्न चाहँदैन, यो सरकार सुकुम्बासी देख्न चाहँदैन। यो सरकारको राजधानीमा गरिबहरू अटाउँदैनन्, सुकुम्बासीहरू अटाउँदैनन्, पीडितहरू अटाउँदैनन्। यो सरकार देख्न चाहँदैन। परिणामस्वरूप यो सरकारले चाहिँ हिजो बालेन्द्र शाह सुदूरपश्चिमका मान्छेलाई तपाईँलाई झिकै झिकै माया छ भन्थे, आज हाम्रो कर्णालीको मान्छे आज आत्मदाह गर्न बाध्य भएको छ। यो झिकै झिकै माया भनेको के आत्मदाह हो? आज प्रमाणित भएको छ। त्यसैले चाहिँ म सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यस्तो अवस्थामा चुप लागेर नबसौँ। हिजो 4जनाले सुकुम्बासीले आत्महत्या गरिसक्दा पनि चुप बस्नुभयो, अब एकजनाले पेट्रोल छर्केर मरिसक्दा पनि चुप नबसौँ। आउनुहोस्, यो सरकारको निरङ्कुशताका विरुद्ध, यो सरकारको यो चरम लापरवाहीका विरुद्ध एकजुट भएर सशक्त प्रतिकार गरौँ। यो सरकारले आफ्नो वैधानिक आधार गुमाइसकेको छ। अब प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीमा बस्ने अधिकार छैन। यो मानवीयता हराएको सरकार हो, यो संवेदना हराएको सरकार हो। आज गणेश नेपाली मात्र होइन, आज हजारौँ गणेश नेपालीहरूले मर्नुपर्ने अवस्था आइरहेको छ। आज हरेक नेपालीहरूलाई आज यो राज्यभित्र, यो देशभित्र बस्न सक्ने अवस्था छैन। तर सरकार सिंहदरबारभित्र चिर निन्द्रामा छ। आफ्ना निश्चित केही मिडियाहरूलाई किनेर चाहिँ यो गणेश नेपालीको मृत्यु पनि जायज छ भन्न लगाइरहेको छ। यो के हो?
मान्छे मरिसक्यो तर यसमा सरकारले धेरै भूमिका खेलेको देखिँदै देखिँदैन क्या?
के सरकारले त केही पनि गरेको छैन कि यसमा।
कहाँ चुक्यो सरकार?
सर हिजो होइन गणेश नेपालीको त्यहाँ उहाँले पेट्रोल छर्किरहेको छ। यो सरकारका प्रहरीहरू चाहिँ तमासा हेरेर बसिरहेका, तँलाई 10,000को चिट काट्छु भनिरहेका थिए। तपाईँ त्यो हुन्छ नि, हामीले माइतीघर
गणेश नेपालीलाई आगोमा, जिउमा आगो दन्दनी बलिरहेको छ, एम्बुलेन्स बोलाइएको छैन, हिँडाएर लगिएको छ क्या।
एउटा हुन्छ नि, यो आन्दोलनकारीलाई के अरे आन्दोलनकारीलाई गिरफ्तारी गरेर कसरी लिन्छन् नि होइन, प्रहरीले धकल मकल त्यसरी लिइरहेको छ।
कतिसम्मको मानवीयता हो यो देशमा?
ए बाबा, त तिमीहरूमा अलिकति संवेदनशीलता भन्ने छैन, मानवीयता भन्ने छैन, तिमीहरू दानव हौ, तिमीहरू पशुहरू हौ।
एम्बुलेन्स छैन, राज्यसँग एम्बुलेन्स छैन अहिलेसम्म।
त्यही नजिक के अरे वीर हस्पिटल छ, त्यही नजिक ट्रामा सेन्टर छ, त्यही नजिक सुरजा टपिकल टेकु हस्पिटल छ, तर यो सरकारले हस्पिटल देखेन, केवल यो सरकारले चिट काट्ने मात्र देख्यो। केवल यो सरकारले चाहिँ एउटा युवालाई के अरे त्यहाँ के अरे गल हत्यारे लिनुपर्छ भन्ने मात्र देख्यो। त्यो भए हुनाले गणेश नेपालीको हत्या यो सरकारले गरेको हत्या हो। यो सरकारको असंवेदनशीलता, यो सरकारको गरिबमारा प्रवृत्ति, यो सरकार जनताप्रति उत्तरदायी नहुनुको परिणाम हो। अब चाहिँ नेपाली जनताले सहँदैनन्, सहनु हुँदैन, नेपाली युवाले सहनु हुँदैन, यसको सशक्त प्रतिकार गर्नुपर्छ। गणेश नेपालीले न्याय नपाएसम्म, अहिले भर्खर हामीले सुन्न पाएका छौँ गणेश नेपालीको उहाँको जस निधन भइसकेको छ भन्ने कुरा आइरहेको छ। उहाँले न्याय नपाएसम्म बालेन जस्ता यी हत्याराहरूले चाहिँ त्यो बाटो खाली नगरेसम्म यो आन्दोलन रोकिनु हुँदैन, जनताहरू पछाडि हट्नु हुँदैन, युवाहरू पछाडि हट्नु हुँदैन। सम्पूर्णलाई म माइतीघरमा आउन आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।